मंगोल नेसनल अर्गनाइजेसन नामकै कारणले गर्दाखेरि जनताहरूले नबुझिरहेको अथवा यो मंगोल नेसनल अर्गनाइजेसन नाम चाहिँ विदेशी नाम हो, अङ्ग्रेजी नाम हो भनेर बदनाम गराउने जुन एक किसिमको प्रयास भइरहेको छ, त्यो चाहिँ यहीँको शासकहरू जो हिन्दूवादमाबाट प्रेरित शासकहरू छ, उनीहरूले चाहिँ के गर्ने गर्छ भन्दाखेरि एउटा भारतको राजस्थानको पोसाक लगाएर, राजस्थानी पोसाक लगाएर राष्ट्रवादी कुरा गर्ने सोच बोकेका होइन, त्यो प्रवृत्तिका, त्यो संस्कारमा हुर्केकाहरूकै एउटा त्यो जुन गिदीको उपज हो होइन, त्यो जनताहरूलाई त्यसरी भन्न लाउँछ। त्यस कारणले गर्दाखेरि हामीले त्यतातिर ध्यान दिने होइन। यो मंगोल नेसनल अर्गनाइजेसन नाम भनेको चाहिँ एउटा विश्वव्यापी रूपमा चाहिँ भोलि चिनिनुपर्ने हुन्छ। किन भन्दाखेरि यो खस भाषाको एउटा दायरा भनेको चाहिँ सिर्फ नेपालभित्र र इन्डियाको केही भूभागहरूमा मात्रै नेपाली यो खस भाषा चाहिँ प्रचलनमा छ भने अङ्ग्रेजीको एउटा दायरा भनेको, अङ्ग्रेजीको एउटा त्यो क्षेत्राधिकार भनेको विश्वभरि छ। त्यस कारणले पनि यो मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ विश्वले नै चिन्नुपर्छ भन्ने हिसाबले पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले त्यो राख्नु भएको हो।